बेङ्गल हाम्रो नेचुरल स्टेट होइन नि त। Bengal was never a mother state. हाम्रो मदर स्टेट होइन नि त बेङ्गल। हाम्रो लिडरसिप बेङ्गलको लिडरसिप होइन नि त। तर हामीमाथि जबरजस्ती थोपियो। कन्स्टिट्युसनल त हाम्रो माग पो हो त। गोर्खाल्यान्ड भन्नुको तात्पर्य यो हो। यो पनि म आज भनिरहेको छु तपाईँहरूको माध्यमबाट। Gorkhaland is not the subject of division of Bengal. Gorkhaland Bengal विभाजनको विषय नै होइन। The subject is about reorganizing those territories which were never, never, never parts of Bengal. भूभाग नै बङ्गालको होइन भने विभाजन हुन्छ कसरी? र छैटौँ अनुसूचीको जुन सन्दर्भ छ, छैटौँ अनुसूची म त्यति बेला स्वीकार गर्छु जब युनियन टेरिटरीलाई छैटौँ अनुसूचीको सन्दर्भमा उहाँहरूले कन्स्टिट्युसनल एउटा सिल्ड दियो भने त्यति बेला छैटौँ अनुसूचीको सन्दर्भमा चाहिँ त्यति बेला पो पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ। तर सीएए छैटौँ अनुसूची हामीले कुन सन्दर्भमा छैटौँ अनुसूची ल्याउनुहुन्छ, कुन आधारमा ल्याउनुहुन्छ, खै तपाईँको आधार केमा चाहिँ छैटौँ अनुसूची ल्याउनुहुन्छ? खालि एउटा भूभागलाई मात्रै तोकेर हुन्छ?
नमस्कार सर है, तपाईँलाई दुई तिनवटा प्रश्नहरू आज हामी राख्नेछौँ।
हजुर, प्रणाम। हजुर,
जुन प्रकारले भारतभरि भनौँ है, जुन प्रकारले यो सीएए, एनआरसी र एनपीआरको विषय चलिरहेको छ, यो विषयमा अलिकति तपाईँले जानकारी दिए त।
यी तिनवटा विषय जुन छ म क्रमैसँगले एक एकवटा म तपाईँहरू समक्ष राख्नेछु। जनसाधारणको सूचनाको निम्ति म भन्न चाहन्छु, सिटिजन एमेन्डमेन्ट एक्ट जो छ नागरिकता प्रदान गर्ने एक्ट हो, कसैको नागरिकता छिन्ने एउटा ऐन होइन। र सीएएले नेपाली भाषी भारतीय गोर्खा जातिलाई प्रथम त छुँदै छुँदैन र यो भारतीय नागरिकहरूको सन्दर्भमा ल्याइएको ऐन होइन। It has got nothing to do with the Indian citizens. यो बाहिरबाट प्रताडित भएका छन् र प्रताडना कस्तो, रिलिजियस माइनोरिटिजहरूलाई पर्सिक्युट गरिएका माइनोरिटिजहरू थिए जो Islamic countries, let's be very specific about it, Islamic कन्ट्रिजबाट पर्सिक्युटेड भएका माइनोरिटी जति थिए, हिन्दू, सिख, इसाई, पारसी र त्यसमा बौद्ध धर्मावलम्बीहरू छन्। यिनीहरूलाई वर्षको वर्षौँ दशकौँ अघिदेखि भारतमा आएर बसेका हुन् र उनीहरूलाई संरक्षण दिएका थिए भारत सरकारले। तत्काल कङ्ग्रेस शासनको पालदेखि नै आएर उहाँहरू बसेका हुन्। तर तत्काल केन्द्र सरकार जुन कङ्ग्रेस थिए उनीहरूले यस ऐनलाई लागू गरेनन् अथवा कुनै संशोधन नगरिकन अथवा नागरिकता उहाँहरूलाई प्रदान गरेका थिएनन्। त्यसले गर्दा हुँदी उनीहरूलाई एउटा सम्मानपूर्वक जीवन दिन, उनीहरूको भविष्य बचाउन, विशेष छोरी चेलीहरूको इज्जत जोगाउनको निम्ति एउटा मर्यादापूर्ण जीवन दिनको निम्ति चाहिँ एकदमै निर्दिष्ट specific meant for religiously persecuted minorities community of Afghanistan, Bangladesh and Pakistan. एकदमै स्पेसिफिक जान्नुपर्छ, बुझ्नुपर्छ। यो चाहिँ CAA it's only meant for them and it has got nothing to do. यो भारतीय नागरिकहरूलाई लिएर सीएएको कुनै सन्दर्भ छैन, कुनै प्रसङ्ग नै छैन। र यस विषयमा जुन उछाल आएको छ, जुन छाल देखिँदैछ चारैतिर, देशभरि नै जुन विद्रोह छ, विरोधहरू गरिँदैछन्, मलाई लाग्छ सीएएको कन्टेन्ट उहाँहरूले बुझेका पनि छन्, नबुझेका होइनन्। तर अब कुरो आउँछ राजनीतिले प्रेरित कतिपय राजनैतिक दलहरू छन्। यो जुन सीएए ल्याइयो, यसमा चाहिँ हाम्रा मुस्लिम दाजुभाइको नाम चाहिँ किन छैनन् भन्ने, मुस्लिमहरूलाई चाहिँ किन अन्तर्भुक्त गरिएन भन्ने कुरो उहाँहरूले गरेका छन्। र उहाँहरूले यो पनि भनेका छन्, यसो नगर्नाले चाहिँ जुन हाम्रो मूल भावना छ संविधानको आर्टिकल 14लाई भायोलेट गरेको छ भन्ने उहाँहरूको आरोप छ र गैर संवैधानिक छन् भन्ने, अनकन्स्टिट्युसनल भनेको छन्। म चाहिँ के भन्न चाहन्छु भने यो प्रिएम्बललाई लिइवरिकन पटक्कै केही कुरो गरिएको होइन, छेडछाड गरिएको छैन। र मेरो पनि एउटा प्रशासनिक अनुभवको आधारमा म भन्न चाहन्छु, सीएएले केवल मात्र केवल पर्सिक्युटेड, प्रताडित अल्पसङ्ख्यक जुन गैर मुस्लिम जुन मैले अघि तपाईँहरूलाई भने बौद्ध, क्रिस्चियन, हिन्दू, पारसी र इसाई सम्प्रदायका मानिसहरूलाई यहाँ तपाईँलाई सिटिजनसिप प्रदान गरिएको, जुन सिटिजनसिप प्रदान गरिनु प्रक्रिया कतिपय राज्यहरूमा सुरु गरिएको छ र यो प्रक्रिया अझ पनि जारी नै छ। तर यसलाई जुन प्रकारले विरोध गरियो त्यो अप्रत्याशित थियो। त्यो हुनसक्छ केन्द्र सरकारले पनि त्यस प्रकारको त्यो आयाममा चाहिँ त्यस्तो विरोध उहाँहरूले एक्सपेक्ट गरेको थिएनन्। तर म के भन्न चाहन्छु भने यसले कसैको फन्डामेन्टल राइट्स भायोलेट गरेको छैन र यो अनकन्स्टिट्युसनल होइन। यसकारण होइन कि जसलाई बोलाइएको छ यो फेरि धर्मनिरपेक्ष विरुद्ध पनि भनेको छ, अनसेकुलर, यसले सेकुलरिजम एट्याक गरेको छैन। यद्यपि किन भन्न चाहन्छु भने म यो हो भने जति पनि आएका छन् गैर इस्लामिक देशहरू, उनीहरू विभिन्न धर्मावलम्बी छन्, इसाई, सिख, पारसी, हिन्दू, सबै सम्प्रदायिक, सबै धार्मिक एउटा माइनोरिटिजहरू छन्। अन्त यसले चाहिँ वास्तवमा इन्डियाको त्यो इथोस जुन छ, एउटा स्पिरिट छ वसुधैव कुटुम्बकम भन्ने, यसले चाहिँ त्यो सन्दर्भमा, त्यो परिप्रेक्ष्यमा, त्यो भावनामा चाहिँ यसले समेटेको छ खास गरी। तर यसले भारतीय मुसलमानलाई अलिकति पनि छुँदैन। गोर्खा जातिको कुरा छाड्नुहोस्, भारतीय मुसलमानलाई कुठाराघात गरेको भए, उनीहरूको संवैधानिक अधिकारलाई अलिकति कुनै आघात पुर्याइएको भए भारतीय मुसलमान जस्ताको तस्तै कञ्चन छन्। यस ऐनले भारतीय कसै कसैलाई पनि, इन्क्लुडिङ हाम्रा दाजुभाइहरू जति मुस्लिम दाजुभाइहरू छन् उनीहरूलाई पनि छुँदैनन्। यसै सन्दर्भमा नेपाली भाषी भारतीय गोर्खालाई पहाडदेखि लिएर समतलसम्म कतै कतै अलिकति पनि छुँदैन।
र सर, जुन चाहिँ प्रकारले सीएए नर्थ इस्ट इन्डिया है, जहाँनिर चाहिँ अब आसाम, मेघालय, मिजोराम, त्रिपुरामा चाहिँ जुन चाहिँ सिक्स सेड्युलको अन्डरमा छ है, र कतिवटा एरियाजहरू छन् है जुन चाहिँ इनर लाइन पर्मिटमा फल हुनुहुन्छ होइन, त्यहाँ चाहिँ सीएए एप्लाई हुँदैन यो विषयमा अलिकति जानकारी दिनुहोस् न। सीएए एप्लिकेसन हुँदैन नि त्यहाँ।
अब जहाँसम्म इनर लाइन पर्मिटको कुरो छ, फर्स्ट मेरो सर्भिस जीवन मैले नागाल्यान्डमा सुरु गरेको, जुनेभोट अन्डरग्राउन्ड हेडक्वार्टर्समा मैले काम गरेको as a teacher first before coming to the civil services है। इनर लाइन पर्मिट हामीले पनि, हाम्रो पनि निकाल्नु पर्ने थियो र त्यहाँ सिक्स सेड्युलमा अन्डरमा भएको कारणले गर्दा हुँदी त्यहाँको जुन मेन जुन ग्राम जुन एउटा विशेष गरी भिलेजका हेड हुन्छन् उहाँलाई बुझाउनु पर्थ्यो सबै कुरो है। अन्त त्यो चाहिँ उहाँहरूले आफ्नो इन्टर्नल सिक्युरिटी, आफ्नो जातिको सुरक्षाको निम्ति गरेको जुन कुरो अहिले उठाउँदैछन्। यहाँ दार्जिलिङमा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सिक्स सेड्युलको कुरा निकाले हो, त्यो चाहिँ त्यो सन्दर्भमा उहाँले निकालेको। सिक्स सेड्युल चाहिँ दार्जिलिङ टेरिटरी, दार्जिलिङ तराई डुवर्स पहाडसम्म नै केन्द्रित हुन्छ, तराई डुवर्स दिँदैन, किनभने दाकोपाको जुन प्रशासनिक क्षेत्रफल र गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन प्रशासनिक क्षेत्रफल केवल हिल्ससम्म मात्रै हो, हिल्सको परिप्रेक्ष्यसम्म मात्रै हो। र छैटौँ अनुसूची भारतीय गोर्खाहरूको सन्दर्भमा चाहिँ तर एप्लिकेबल कसरी चाहिँ हुन्छ उहाँहरूले त्यो दाबी गरे भने, किनभने सीएएको अर्थ चाहिँ कुनै पनि राजनैतिक व्यवस्था माग्नु होइन नि त। सीएएको अर्थ एप्लिकेबल गोर्खालाई नहोस् भन्नु चाहनुहुन्छ भने छैटौँ अनुसूचीले चाहिँ गोर्खालाई चाहिँ बाधा दिन्छ नि त अन्य जग्गा बस्नेहरूलाई चाहिँ। अन्य जति पनि क्षेत्रहरूमा बसेका छन् भारतीय गोर्खाहरूलाई छैटौँ अनुसूचीले चाहिँ बाधा दिन्छ। र सिक्स सेड्युल चाहिँ प्रशासनिक व्यवस्था पहिला कस्तो हुनुपर्ने, पर्मानेन्ट पोलिटिकल समाधान दार्जिलिङको जुन वर्तमान राजनैतिक परिदृश्य छ अहिले त सीएएलाई विरोध गर्नु र सीएएलाई समर्थन गर्नुपट्टि लागेका छन् मानिस। यो त सर्ट लिभड हुन्छ, यो त पर्मानेन्ट एउटा प्रक्रिया हुँदै होइन। तर भारतीय गोर्खाको पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हुन्छ त्यसमा चाहिँ पहिला ध्यान दिनुपर्ने एक नम्बर। दुई नम्बर चाहिँ यो 11 जनजाति जुन छ एउटा इस्यु, त्यसपट्टि चाहिँ वास्तवमा हाम्रा जति पनि मेरा दाजुभाइहरू जति पनि छन् जसले नेतृत्व दिएको छन्, माने सीएएको विरोध गर्नुमा, सीएलाई समर्थन गर्नुमा, म त चाहन्छु हाम्रा गोर्खा दाजुभाइहरू सबैजना एउटा मञ्चमा आइवरिकन पूर्णाङ्क रूपले पहिला पर्मानेन्ट राजनैतिक सल्युसनपट्टि ध्यान दिनुपर्छ र 11 जात गोष्ठीको लु अब त्यो पनि छोडौँ, 11 जात गोष्ठीको पर्मानेन्ट पोलिटिकल सल्युसन के हुन्छ र सीएए चाहिँ कसलाई लागु हुन्छ, यो दुईटा सेपरेट कुराहरू हो। सीएए लागु हुँदैन भन्नुको तात्पर्य हामीलाई छैटौँ अनुसूचीमा हालिदिउँ भन्नु जुन भन्दैछन् उहाँहरूले, त्यो त स्पेसिफिकली त्यो टेरिटोरियल एउटा सेफगार्डको लागि हो। तर त्यहाँ छैटौँ अनुसूची कसमाथि चाहिँ एप्लिकेबल हुन्छ? दार्जिलिङ, तराई, डुवर्स। तराई र डुवर्समा हुँदैन, किनभने प्रशासनिक हाम्रो डिमान्ड त्यस्तो कहिलेदेखि भएकै छैन।
त्यो त दागोपाको सन्धि हुँदाखेरि पनि तराई डुवर्स छाडिएको हो, जिटिएको सन्धि हुँदा पनि तराई डुवर्स छाडिएको हो। र यसै परिप्रेक्ष्यमा हाम्रा मानिसहरूले, हाम्रा नेतृत्व वृन्दले के बुझ्न पर्छन्, मेरा भाइहरूले राम्ररी सुन्न पर्छ यो कुरो। पहिला तपाईँहरूले सिएएको विरोध त गर्नुहुँदैछ, तर विरोधको प्रतिक्रिया के हुन्छ? जुन विरोध, त्यो विरोध गर्नुहोस् जुन विरोध गर्दा चाहिँ गोर्खा जातिलाई हित हुन्छ। अब सिएले गोर्खा जातिलाई छुँदै छुँदैन भने त्यसलाई विरोध गरेको कुनै सन्दर्भै छैन, तात्पर्यै छैन। असंवैधानिक भनेर हुँदैन, भनेर मात्र हुँदैन। बिल राम्रो प्रकारले हेर्नु, सिए त्यसमा छुँदै छुँदैन, छुँदै छुँदैन।
भनेपछि सिएले चाहिँ गोर्खालाई छुँदैन भन्ने चाहिँ तपाईँको टेक हो।
अन्त सिएले नछुओस् भनेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा फ्याक्सनले चाहिँ छैटौँ अनुसूची भन्दैछन्। नर्थ इस्ट रिजन्सहरू सर यहाँको पोलिटिकल कम्पोजिसन छैन, त्यहाँको तपाईँको जे जति पनि पोलिटिकल क्यारेक्टर जुन छ, त्यहाँको हिस्ट्री, त्यहाँको जियोग्राफी जुन छ, नर्थ इस्टर्न स्टेट्समा अहिलेसम्म दार्जिलिङ तराई डुवर्स अन्तर्भुक्त भइसकेको छैन। सिक्किम बरु नर्थ इस्टर्न स्टेट्सहरूमा आउँछ। र सिएएले सपोज छुँदैन भने यसलाई विरोध गर्ने मलाई लाग्छ अलिकति लजिकल छैन, मूर्खता भन्दिनँ म, लजिकल चाहिँ छैन। अब आउँ एनआरसीको कुरो। एनआरसी कुरोको एउटा ब्याकग्राउन्ड छ, यसलाई अध्ययन गर्नुपर्छ राम्रो प्रकारले। यो वर्षौँ अघिदेखिको नेसनल रेजिस्टर अफ सिटिजन्स हुनुपर्छ भन्ने यो माननीय हाम्रा सर्वोच्च न्यायालयले, अनरेबल सुप्रिम कोर्टको एउटा अब्जर्भेसन हो, रुलिङ हुनुपर्छ। अब सामान्य एउटा प्रश्न गर्छु म त हजुरहरूलाई कि तपाईँको नानी भर्ती गर्न जाँदा है, EPIC card, PAN card, voter card, Aadhaar card, तपाईँहरूले के आफ्नो जानकारीहरू दिनु पर्दैन र गभर्मेन्टलाई? These are but एउटा स्वाभाविक कुरोहरू हो। सामान्य एउटा नानीदेखि लिएर ठुलो भइन्जेलसम्म हाम्रो आइडेन्टिटीको बारेमा हाम्रो जानकारी, आमा बाउ को थिए, यी सब त सामान्य त दिनुपर्छ। र कतिपय राजनीतिक नेतृत्वले कसैले केही दिन पर्दैन, कसले लिन्छन् उहाँहरूको, will take the guarantee कसले दिन्छन् ती नागरिकहरूको? पछिबाट उहाँहरूलाई कुनै सङ्कट आइपरेको खण्डमा है, उहाँहरू वञ्चित भएको खण्डमा नेसनल रेजिस्टर अफ सिटिजन्स यो कुरोले म सही लाग्छ कि कुनै किसिमको पर्सिक्युसन नगरिकन, जनसाधारणलाई राम्रो एजुकेट गरिवरिकन एप्लिकेबल गर्छ भने राष्ट्रिय स्तरमा गरौँ। तर अहिले वर्तमान परिस्थितिमा के छ भने यो सुप्रिम कोर्टको अब्जर्भेसनको आधारमा, त्यो पनि following the agreement between Rajiv Gandhi, then Prime Minister of India, र आसाम स्टुडेन्ट्स युनियनको एग्रिमेन्ट भएको कारण कुन कन्डिसनमा एग्रिमेन्ट भयो, एकर्ड किन भयो, त्यो आन्दोलन किन भयो, अशान्ति किन भयो, हजारौँ लाखौँ इन्फ्लक्स किन बङ्गलादेश, त्रिपुरा, बङ्गलादेशकाहरू यता आसाममा आएका थिए, लाखौँ मानिसहरू कोही बङ्गालमा आए, कोही त्रिपुरामा गए, यो के कारणले भयो? यो इन्फ्लक्स नै इलिगल इमिग्रेसनको कारण चाहिँ ले गर्दाखेरि त्यो एकर्ड भएको हो। र त्यसलाई चेक गर्नुको निम्ति त्यो उनलाई डिटेक्ट गरेर फरेनमा जो जो जति पनि आए इलिगली जो बसेको छन् उनीहरूलाई डिटेक्ट गरिवरिकन फेरि उहाँहरूलाई आफ्नो आफ्नो देशमा पठाउनुपर्छ।
यही सन्दर्भमा सर एउटा प्रश्न राख्न चाहन्छु। जुन प्रकारले तपाईँले भन्नुहुँदैछ होइन, इलिगल इमिग्रेन्ट्सहरू, इलिगल इमिग्रेन्ट्स चाहिँ को हो र लिगल इमिग्रेन्ट्स चाहिँ को हो, तपाईँले यसमा अलिकति अलिक खुलस्त रूपले।
अब यस्तो हो, लिगल चाहिँ अब सपोज गोर्खा जातिलाई एउटा आरोप लगाएको छ, अब कतिजना दिलीप घोषले नेपालबाट आएको इत्यादि, तर गोर्खा जातिको चाहिँ के हो भने गोर्खा जाति जहिले पनि एउटा इन्टरनेसनल ट्रिटीले बाइन्ड भएको छ, नेसनल इन्टरनेसनल। जस्तै इन्टरनेसनल ट्रिटीको सन्दर्भमा भन्नुहुन्छ भने बिफोर इन्डिपेन्डेन्स सुगौली सन्धिको जमिनैदेखि अन्तर्भुक्त भारतमा भएको जमिन हो। यो त वास्तवमा इभन भारतवर्षको पनि थिएन। To be very frankly speaking भारतवर्षको जियोग्राफिकली हिस्टोरिकली भन्नु हो भने भारतवर्षमा ब्रिटिस जान अघि अन्तर्भुक्त सुगौली सन्धि अन्तर्गत नै यो सुगौली ट्रिटीको अन्तर्गत इन्टरनेसनल ट्रिटीको आधारमा यी जमिनहरू जति पनि छन् अहिले जुन हामीले गोर्खाल्यान्डको सन्दर्भमा उठाउँछौँ, दार्जिलिङ पहाड तराई डुवर्सका, यी तपाईँको इभन उतापट्टि तपाईँको धेरैवटा हिमाचल प्रदेशदेखि लिइवरिकन धेरै परसम्मको जमिनहरू 7000 स्क्वायर किलोमिटर्स भारतवर्षमा अन्तर्भुक्त गरिएको हो। त्यति बेला चढाइ नेपालको अधिराज्य थियो, बुझ्नुभयो? यो हिस्ट्री छ, यो त गहन एउटा अध्ययन गर्नुपर्छ। त्यसले गर्दा भारतको भूभागमा जब अन्तर्भुक्त गर्यो सुगौली सन्धि, अन्तर्भुक्तमा भूभाग पनि अन्तर्भुक्त गर्यो र भूभाग अन्तर्भुक्त हुँदा नै अहिले वर्तमान जुन पिँढी छ ती सबै स्थानहरूका जो अन्तर्भुक्त गरे उनीहरूको सन्तान हुन्, उनीहरूको सन्तति हुन्। त्यसले गर्दा भूभागसँगै आएका जुन हामी भन्छौँ त्यो हिस्टोरिकली करेक्ट हो नि त। जियोग्राफी जब चेन्ज भइभरिकन ब्रिटिस जानु अघि सुगौली सन्धि अन्तर्गत नेपालले कन्सिड गर्यो, सेसिड गर्यो, यो जम्मै इन्डियामा जब गाभ्यो, ब्रिटिस इन्डियामा थियो, ब्रिटिस जाँदा इन्डियामा आयो। र जब भूभाग बङ्गाल भूभाग भारतको हुन्छ भने भूभागमा बस्ने मानिसहरू के भारतीय नागरिक भएन नि त? भूभाग चाहिँ भारतको हुनुपर्ने, तर नागरिकहरू चाहिँ नेपालबाट आएको, त्यहाँबाट आएको भन्छन्। जब भूभाग नै भारतको हो भने भूभागसँगै आएका मानिसहरू चाहिँ भारतीय भएन नि त। यसकारण चाहिँ यो लिगल हाम्रो मानिसहरू चाहिँ सम्पूर्ण रूपले लिगल हो, कन्स्टिट्युसनल हो, डेमोक्रेटिक ढङ्गले यहाँ अन्तर्भुक्त भएको, ब्रिटिस जाँदा भारतमा पसेको। अन्त भारतमा पसेका यी भूभागहरू पछिबाट यो तपाईँको एब्जर्ब एरियाज एक्ट 1956मा जब यस्ता कतिपय एक्सक्लुडेड टेरिटरिज, पार्सियली एक्सक्लुडेड टेरिटरिजहरू मध्येमा यो रहेको थियो जग्गाहरू भारतमा आएपछि पनि त्यति बेला भारतको अधीनमा रहेका यी जग्गाहरू जुन भए मानिसैसित आएको यी जग्गाहरू एब्जर्ब एरियाज एक्टको अन्तर्गत 1950 एक्टको अन्तर्गत दुर्भाग्य नै भन्छु म, दुर्भाग्यवश बङ्गाल पहिला प्रेसिडेन्सीमा थियो, पछि बेङ्गल गभर्मेन्ट इन्डिपेन्डेन्स भएपछि 56मा बेङ्गलको प्रशासनिक एकाइसित अन्तर्भुक्त गरिदिए यी जग्गाहरू। त्यही दिनदेखि हाम्रो दुर्गति, हाम्रो दुर्भाग्य चाहिँ सुरु भएको म भन्छु। किनभने बेङ्गल हाम्रो नेचुरल स्टेट होइन नि त। Bengal was never a mother state, हाम्रो मदर स्टेट होइन नि त बेङ्गल। हाम्रो लिडरसिप बेङ्गलको लिडरसिप होइन नि त। तर हामीमाथि जबरजस्ती थोपियो र हाम्रा मानिसहरू, हाम्रा पूर्वजहरूले जुन मागेको थियो, जुन प्रशासनिक एकाइ अलग्गै हुनुपर्छ भन्ने, हाम्रो पोलिटिकल एसपिरेसन जान्दा जान्दै ब्रिटिसले पनि पत्तो दिएन, ब्रिटिसले पनि त्यो ओभरलुक गरेर गयो, पछि इन्डिपेन्डेन्ट भारतका सरकारले पनि ओभरलुक गरेर गयो र जान्दा जान्दै पनि हाम्रो मानिसका गोर्खा जातिको हाम्रा जति पनि ओरिजिनल इनहेबिटेन्ट्स भोटे, लाप्चे, नेपाली जति पनि छन् हाम्रा पूर्वजहरूका सन्तानहरू नि त हुन् अहिले, तर हाम्रो दुई दुईवटा आन्दोलन भयो, गोर्खाल्यान्डको आन्दोलन, दुई दुईवटा पाटा हाम्रो हेर्न सक्छौँ। तर हाम्रो पोलिटिकल एसपिरेसन्सलाई कदर नगरिकन हतार हतार त्यो पार्सली एक्सक्लुडेड एरिया भएको कारणले एब्जर्ब एरियाज एक्टमा सट्टै बेङ्गलको प्रशासनमा हालिदियो। त्यो त हाम्रो पोलिटिकल एसपिरेसन्सको विरुद्ध गरेको कुरो हो नि। त्यसै कारणले त यो घरिघरि त आन्दोलन भएको कारण त्यसै भएको होइन नि त। अब लिडरसिप भयो भएन यो पछिको कुरो हो, तर हामीमाथि कस्तो प्रकारले अन्याय गर्यो भन्नुहोस् त। भूभाग हाम्रो अन्तर्भुक्त गर्यो, भूभागमा मानिसहरूलाई अहिले नेपालबाट आएको फरेनर हो यस्तो ट्याग लाउन त त्यो कुरो, त्यो भनिने कुरो पो अनकन्स्टिट्युसनल हो त। हामीमाथि जुन आरोप लान्छना लाइँदैछ त्यो पो अनकन्स्टिट्युसनल कुरो हो त। कन्स्टिट्युसनल त हाम्रो माग पो हो त। गोर्खाल्यान्ड भन्नु तात्पर्य यो हो। यो पनि म आज भनिरहेको छु तपाईँहरूको माध्यमबाट। Gorkhaland is not the subject of division of Bengal. Gorkhaland Bengal विभाजनको विषय नै होइन। The subject is about reorganizing those territories which were never, never, never parts of Bengal. भूभाग नै बङ्गालको होइन भने विभाजन हुन्छ कसरी? यसकारण म माननीय मुख्यमन्त्रीलाई पनि यहाँबाट निवेदन गर्न चाहन्छु श्रद्धापूर्वक कि हामीलाई जुन तपाईँले पोलिटिकल एउटा स्थायी समाधानको कुरा गर्नु भएको छ, जहाँसम्म हामीलाई थाहा छ, र मेरा भाइहरूलाई पनि भन्न चाहन्छु, सीएए, एनआरसी, एनपीआर विरोध गर्नु नगर्नु तपाईँहरूको त्यो अधिकारको कुरो हो, यसमा मेरो भन्नुपर्ने केही छैन। तर यी सब विरोध गरेर दीर्घकालीन स्थायी समाधान हुन्छ कि हुँदैन गोर्खा जातिको? दीर्घकालीन समाधान चाहिँ के हो? दीर्घकालीन समाधान हाम्रो राष्ट्र चिनारी गोर्खाल्यान्ड हो, युनियन टेरिटरी अफ गोर्खाल्यान्ड हो र सिक्किम दार्जिलिङ अन्तर्भुक्त नै हाम्रो समाधान हो। तीनवटा हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन छ। र यी सन्दर्भमा हेर्नु, जिटिएमा जुन जिटिए होइन, पहिला डिजिएससी थिएन, जिटिए हुँदै होइन, र छैटौँ अनुसूची जुन सन्दर्भ छ, छैटौँ अनुसूची म त्यति बेला स्वीकार गर्छु जब युनियन टेरिटरीलाई छैटौँ अनुसूचीको सन्दर्भमा उहाँहरूले कन्स्टिट्युसनल एउटा सिल दियो भने त्यति बेला छैटौँ अनुसूचीको सन्दर्भमा चाहिँ त्यति बेला पो पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ। तर सीएए छैटौँ अनुसूची हामीले कुन सन्दर्भमा छैटौँ अनुसूची ल्याउनुहुन्छ, कुन आधारमा ल्याउनुहुन्छ, खै तपाईँको आधार केमा चाहिँ छैटौँ अनुसूची ल्याउनुहुन्छ? खालि एउटा भूभागलाई मात्रै तोकेर हुन्छ? यसकारण चाहिँ जुन गोर्खा जातिको जुन मूल भावना छ, मूल जुन आह्वान छ, मूल लक्ष्य छ, सर्वोच्च लक्ष्य छ, त्यो हो separate state of Gorkhaland. Gorkhaland separatist movement होइन, अगणतान्त्रिक मुभमेन्ट होइन, डेमोक्रेटिक हो, कन्स्टिट्युसनल हो। हाम्रो पूर्वजले मात्र होइन, वर्तमान पिँढीले भोगिरहेको एउटा पीडा हो, एउटा वेदना हो, असह्य वेदना छ हामीमाझ। हामी जीवनको यस घुम्तीमा आइपुग्यौँ, असह्य वेदना छ र हामी त्यस्ता कतिपय इस्युहरूमा अल्मलिनु हुँदैन भन्छु म। गर्नुहोस् विरोध, कति गर्नुहुन्छ, कहिलेसम्म गर्नुहुन्छ विरोध? र कुनै पनि सत्ता चाहिँ पर्मानेन्ट हुँदैन पोलिटिकल पार्टीको। ज्योति बासु थियो, 35 वर्ष शासन गरेर गए है, त्यसको अघि कङ्ग्रेस थियो, उनीहरू गए, अहिले टिएमसी छ, तर टिएमसी पर्मानेन्ट कुनै पनि सत्ता हुँदैन। यसकारण पर्मानेन्ट के हुन्छ त्यसमा? गोर्खाको लागि पर्मानेन्ट के हुन्छ? पर्मानेन्ट पोलिटिकल सोल्युसन गोर्खाको राष्ट्रिय चिनारी मात्रै हो, त्यसले मात्रै गोर्खाको अस्तित्व रहन्छ। पार्टी आउँछ जान्छ, पार्टी पावरमा आउँछ जान्छ। र मेरा जति पनि मेरा दाजुभाइहरू छन्, मेरा सबै नै प्रिय हुन्, कोही प्रतिद्वन्द्वी होइन, कसैलाई म व्यक्तिगत आक्षेप पनि गर्न चाहन्न, म सबैलाई आह्वान गर्छु। किन म पर्टिकुलर म पी अर्जुन, म मेरो चाहिँ व्यक्तिगत चाहिँ कुनै कुनै एउटा व्यक्ति केन्द्रित होइन मेरो आस्था, मेरो चाहिँ एउटा राजनैतिक सोच हो। गोर्खा जातिको चिर एउटा एकदमै कालको निम्ति, एउटा पर्मानेन्ट सर्भिसको निम्ति सोचेर बसेको व्यक्ति हो म। यसैले म भन्छु, पोलिटिकल पार्टी भन्दा पनि जाति सर्वोच्च माथि आउँछ र सही ढङ्गले सबैजना मिलेर गरेको काम मात्रै चाहिँ तपाईँको सही हुन्छ। र जहिले पनि एउटा पोलिटिकल लिडर भएर एउटा भिजन राख्नुपर्छ, टाढो सोचेर गर्नुपर्छ र इमिडिएट सर्टकट बेनिफिट हेर्नु हुँदैन। र कुनै पोलिटिकल लिडरलाई, कुनै पनि गभर्मेन्टलाई, चाहे त्यो भारतीय जनता पार्टीको सरकार किन नहोस्, चाहे तृणमूल कङ्ग्रेसको राज्य सरकार किन नहोस्, उनीहरूको जीवनभरि पछि लाग्ने, कहिलेसम्म लाग्ने उनीहरूको पछि? तर उनीहरूले हामीलाई के दिन्छन्? हामीलाई दागोबा चाहिएको होइन, जिटिए चाहिएको। उनीहरूले हामीलाई त्यस्तो कुरो दियोस् जुन चाहिँ हाम्रो आत्मसम्मान होस्, हाम्रो राष्ट्रिय चिन्हारी स्थापित होस्। र म माननीय ममता ब्यानर्जीलाई पनि र प्रधानमन्त्रीलाई पनि यहाँबाट आह्वान गर्न चाहन्छु, गोर्खाको आवाजलाई तपाईँहरूले यतिका वर्षसम्म तपाईँहरूले सुन्नुहुन्न। र म के चाहन्छु भने क्या मेनिफेस्टोमा लेखेर हुँदैन र एउटा एमपी दिएर मात्र हुँदैन, एमपी एकजनाले के गर्न सक्छन्? र तपाईँहरूको पोलिटिकल will हुनुपर्छ। ममता ब्यानर्जी पहाडलाई माया गर्नुहुन्छ भने म हजुरलाई विनम्र निवेदन गर्छु, विनम्रतापूर्वक निवेदन गर्छु, गोर्खा जातिको निम्ति पर्मानेन्ट पोलिटिकल सल्युसनको निम्ति ट्राइपार्टाइट मिटिङको एउटा कुनै किसिमको तपाईँहरूकोमा निमन्त्रण आएको हुनुपर्छ, इन्टिमेसन आएको हुनुपर्छ, हामीलाई खबर छ। र हजुरको इनिसिएटिभ लिइवरिकन गोर्खा जातिको निम्ति पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ तपाईँहरूले राख्नुहोस् र भारतीय जनता पार्टीलाई पनि चाप दिने काम चाहिँ त्यो गर्नुहोस्। हामीले सबै सबै पार्टीलाई अहिलेसम्म समर्थन पनि गरिराखेका छौँ, सरकारमा एमपीहरू पनि पठाइराखेका छौँ र हजुरलाई एउटा ठुलो सेक्सन छ समर्थन गर्ने। र मेरो एउटा भारतीय गोर्खा भएको हैसियतले, दार्जिलिङमा मेरो जन्मथलो भएको हैसियतले, र दार्जिलिङ चाहिँ बौद्धिक केन्द्रबिन्दु हो गोर्खा जातिको, दार्जिलिङ शिर हो, दार्जिलिङ चाहिँ केन्द्रबिन्दु भएको कारणले सयौँ वर्ष अघिदेखि दार्जिलिङ जुन सोचेको छ त्यसो सोचेको छैन। हाम्रो पूर्वजहरू बरु फारसाइटेड थिए भन्छु म, पूर्वजहरू बरु फारसाइटेड थिए र बिचमा सत्ता लोलुप भइवरिकन, सत्ताको पछि लागिवरिकन हामीले हाम्रो बसेको रुखको हाँगो चाहिँ आफै चाहिँ काट्ने काम चाहिँ गर्नु हुँदैन। र म आह्वान के गर्न चाहन्छु भने, फेरि पनि आह्वान गर्न चाहन्छु, यो सीएए, एनआरसी, यो एनपीआर, यो सामान्य विषयहरू हो। तपाईँहरूले जुन प्रकारले यसलाई ठुलो बनाउने कोसिस गर्नुहुँदैछ, विरोध गरेर एकातिर अर्कोतिर समर्थन गरेर, यसमा सम्पूर्ण भारतीय नागरिकलाई कतिको हित अहित हुन्छ त्यो प्रत्येक नागरिकले आफै पनि मूल्याङ्कन गर्न सक्छ। र अन्तमा म के भन्न चाहन्छु भने, सीएए भारतीय गोर्खाको निम्ति होइन, एक नम्बर। एनआरसी आसाम केन्द्रित एउटा समस्या थियो, त्यो समाधान सम्पूर्ण रूपले भएको छैन। आसाममै अहिले धेरै प्रक्रिया चलिरहन्छ र आसाममा लागू हुनु 35 वर्ष लाग्यो र यो तत्काल कङ्ग्रेसको शासनबाट पेन्डिङ रहेका यी विषयहरू हुँदै हुँदै आएर बीजेपी एउटा गभर्मेन्ट स्टेटमा आएको कारणले त्यहाँ लागू भयो। र भविष्यमा एनआरसीले कस्तो रूप लिन्छ, कस्तो स्वरूप लिन्छ, कस्तो अर्थ बोक्छ, अहिले त्यसको कुनै किसिमको अधिसूचना जारी भएको छैन, कुनै किसिमको नोटिफिकेसन छैन, कुनै सरकारी ऐन छैन, संसदीय ऐन छैन। एनआरसी लिएर पनि कसै कसैले कुनै पनि नागरिक आसाम बाहेक चाहिँ कुनै पनि नागरिक चिन्तित हुनु छैन। र जति पनि वञ्चित थिए गोर्खा जातिका, लाख मानिसहरू गोर्खा जातिका नाम छैनन् भन्छ, त्यसबाहेक अरू पनि 19 लाख जस्तो छन् र उनीहरूको निम्ति पनि एउटा प्रक्रिया छ, एउटा विकल्पहरू धेरै सरकारले दिएका छन्। त्यो प्रक्रियाको अन्तर्गत उनीहरूलाई पनि फेरि पुनर् अन्तर्भुक्त गरिने एनआरसीको प्रायोजन यो तपाईँको आसाममा गरिँदैछ।
त्यो खबर हामीलाई विश्वस्त सूत्रबाट थाहा छ कि गोर्खाहरू छुटेका गोर्खाहरूलाई कुनै पनि अवस्थामा, मलाई जहाँसम्म विश्वास छ, यो जतिवटा विकल्पहरू राखिएको छ उनीहरूको इन्क्लुजनको निम्ति त्यो हुनेछ र अन्य राज्यहरूमा जहाँ जहाँ गोर्खा छन् र अरू नागरिकहरू जति पनि छन् एनआरसी लागू हुँदैन। अहिले लागू हुने कुनै सम्भावना छैन। त्यसले गर्दा एनआरसी एउटा धारणा हो सरकारको, कुनै पनि सरकारले एक एकवटा अवधारणा राख्छन्, एनआरसी लागू हुँदैन। अब आउँ एनपीआर, नेसनल पपुलेसन रेजिस्टर। एनपीआर चाहिँ यो प्रशासनिक एउटा एक्सर्साइज हो, यो एउटा कसरत हो, प्रत्येक 10 वर्ष गरिने पपुलेसन एउटा कसरत हो। र धेरैको प्रश्न रहेछ, 16वटा क्वेसन छ, किन सोध्दैनन्? तपाईँको घरमा सेन्सस उठाउनु जसरी पहिला म्यानुअली आउँथ्यो, यसपल्ट म्यानुअली आउँदैन। उनीहरूको एप्स छ, एप्सबाट सोध्छ तपाईँलाई, तपाईँले कुनै डकुमेन्ट दिन पर्दैन, कुनै कपिजहरू बुझाउनु पर्दैन, केही प्रुफ दिनु पर्दैन। एनपीआर क्वेसनहरू मात्रै हो, क्वेसन आन्सर। जसरी एउटा इन्टरभ्यूमा जानुहुन्छ तपाईँलाई सोध्छ हरेक चिजको सुरुमा मैले भने Aadhaar card, voter card, PAN card है, सबैको निम्ति एक एकवटा, मोबाइलको निम्ति पनि नयाँ अकाउन्ट खोल्दा तपाईँहरूले डिटेल्स दिनुपर्छ।
भनेपछि जुन सर यो जुन चाहिँ एनपिआर छ नि, यो अब सिटिजन अफ इन्डिया मात्रै होइन, रेसिडेन्ट जो बसिराख्नु भएको छ, it's for everyone, right?
Residence. NPR will not determine the citizenship of a particular individual in India. It is not to determine the citizenship. अन्त opposition has fears. Opposition के सम्झिन्छन्, they are trying to link up everything. You can see it otherwise. अर्को प्रकारले पनि त हेर्न सकिन्छ, तर लिङ्क गरिवरी सपोज अपोजिसनलाई लिङ्क गर्दैछ अरे, लिङ्क गर्नुहोस् चाहे डिलिङ्क गर्नुहोस्, तर हामीलाई जसरी हाम्रो ससाना नानीहरूको एडमिसन गर्दा हामीले डिटेल्स दिनुपर्छ, एनपिआर एउटा क्वेसनर हो।
So what benefits people will have like?
तपाईँ बसेको घर कुन जग्गामा छ, एड्रेस के हो, पोस्टल एड्रेसहरू हुँदैन। त्यस्तै कतिपय आमा बाउको नाम के हो, तपाईँ के काम गर्नुहुन्छ, तपाईँको आय स्रोत, सबैले क्वेसन्स, नेचुरल क्वेसन्स, यो स्वाभाविक एकदम common questions that will be asked. अन्त यो दिनलाई तपाईँको पनि त अपडेट हुन्छ। म चाहिँ यसलाई पोजिटिभ वेले हेर्छु। प्रत्येक इन्डिभिजुअलको एउटा अपडेट हुन्छ, हाउस होल्डरले राखेको हुँदैन केही उयो कुरोहरू, डकुमेन्ट्सहरू केही पनि दिन पर्दैन, तर प्रत्येक सबैको अपडेट हुँदै जान्छ। तर अब अपडेट गर्ने मानिसहरूले सही प्रकारले आन्सर सजिलै दिन्छन्। कतिजना यस्ता हुन्छन् एकदमै लापरवाही हुन्छन्, हाम्रै एजुकेटेड मानिसहरूले डकुमेन्ट्सहरू राखेको हुँदैन, लापरवाही, घरहरूको म्युटेसनहरू राम्रो गरेको हुँदैन। तर त्यो डिटेल्समा नगइकन एनपिआर एउटा क्वेसनर हो। त्यो क्वेसनरको आधारमा तपाईँले आमा बाउको नाम, आफ्नो जन्म, आफ्नो जन्मतिथि, आफ्नो पोस्टल एड्रेस, आफूले गरेको काम, आय स्रोत इत्यादि 14, 16, 15वटा क्वेसन छ। अब त्यो गर्दाखेरि कसरी अनकन्स्टिट्युसनल भयो? It is within the parameters. अन्त तपाईँलाई थाहा छ, यो एनपिआर सुरु गर्ने फेरि कङ्ग्रेस गभर्मेन्ट हो। It was the Congress government. Everything was started by the Congress government, but they never completed anything. क्या सबै कुरो अधुरो राख्ने चाहिँ कङ्ग्रेस हो, सुरु गर्ने कङ्ग्रेस हो। जब अरूले सुरु गर्दाखेरि चाहिँ क्रिटिसाइज गर्ने पनि अगाडि कङ्ग्रेस नै हुन्छ।
र प्रश्नतिर आउँ, दुई तिनवटा प्रश्न छ है, तपाईँले भन्ने कुराहरू त सबै भनिसक्नुभयो।
हजुर हजुर हजुर।
सर के लाग्छ तपाईँलाई, यो प्रश्नको उत्तर तपाईँले कसरी दिनुहुन्छ है? के लाग्छ तपाईँलाई जुन प्रकारले नेपालबाट पनि धेरै मात्रामा नेपालको सिटिजन्सहरू पनि इन्डियामा अहिले बसिराख्नु भएको छ होला है, र भविष्यमा यी नेपाली सिटिजन्सहरूको फेट चाहिँ के होला त? र जुन प्रकारले अस्ति मात्र स्टेट प्रेसिडेन्ट दिलीप घोषजीले पनि भन्नुभएको थियो कि अब एउटा प्रश्नको उत्तरमा मिडियाकर्मीहरूलाई कि नेपालको नेपालीहरूले चाहिँ सुर्ताउनु पर्ने छैन, उहाँहरूसँग हाम्रो ट्रिटी लङ टाइम ब्याक भएको र गोर्खाजहरूलाई पनि यसमा केही सुर्ताउने कुरा छैन। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
म यस्तो प्रकारले हेर्छु, दिलीप घोषले कुनै सहानुभूति नदेखाए पनि हुन्छ। त्यसरी नै म यो पनि भन्न चाहन्छु, अर्कोपट्टि कुनै पनि विरोधीहरू जति पनि छन् उनीहरूले पनि सहानुभूति नदेखाए पनि हुन्छ। डराउनु पर्दैन, सुर्ता गर्नु पर्दैन। म त भन्छु डराउनु नै किन पर्छ र? जब सीएएले छुँदैन त्यसमा डर भन्ने कुरै आएन। अब जस्तै एनआरसीले आसाम बाहेक अरूलाई छुँदैन, डराउने कुरै आएन। र दिलीप घोषले जुन नेपालबाट आएका, म यो भन्छु, भारत नेपाल 1950को सन्धि त मैत्री सन्धि हो। नेपालकाहरू आउँछन्, जान्छन्, ट्रेड गर्छन्, घरहरू बनाउँछन्। यो त दीर्घकालीन एउटा भारत नेपालको ऐतिहासिक पारम्परिक एउटा सन्धि हो। किनभने यो सन्धि अन्तर्गत नेपालीहरू, उताको नेपालीहरू, यताको नेपालीहरू सुरक्षित छन्, र अर्को दृष्टिकोण, अर्को एङ्गल भन्छु, भारतबाट 75 लाखभन्दा 1 करोड हिन्दी भाषी नेपालमा छन्, जो नेपाली नागरिक भएर बसेका छन्, उनीहरूको राजनैतिक सुरक्षा नेपाल गभर्मेन्टले दिइराखेकै छन् त, होइन? उनीहरूलाई पनि त नेपाल गभर्मेन्टले सीएए जस्तो ल्याएर लागू गरिवरिकन, एनआरसी जस्तो लागू गरिवरि निकाल्छु भन्न सक्छन्? उनीहरूलाई पनि सक्दैनन्। भारत नेपाल सन्धिले बाँधिएको छन् उनीहरू जसरी, त्यसरी नै भारतीय गोर्खा पनि भारत नेपाल सन्धिले बाँधिएका छन्। तर भारत नेपाल सन्धि, दिलीप घोषलाई चाहिँ यहाँ म के भन्न चाहन्छु भने, भारत नेपाल सन्धि भइभरिलाई आधार बनाइवरिकन तपाईँले डराउनु पर्दैन, भन्नु पर्दैन मिस्टर दिलीप घोष। म यो भन्न चाहन्छु, नेपालीहरू सुगौली सन्धिदेखि आफ्नो भूभाग सँगसँगै यहाँ बसेका हुन्। ती पूर्वजहरू गोर्खाका सन्तानहरू हुन्, पूर्वजहरूका सन्तानहरू गोर्खा हुन् र ब्रिटिसले छाड्दाखेरि भारतमा अन्तर्भुक्त भएको भूभाग भारतीयहरू गोर्खाहरूको हो र भारतीय गोर्खा अटोमेटिकली सुगौली सन्धिदेखि 1915देखि नै यता छन्। र अब आयो भारत नेपाल सन्धि। भारत नेपाल सन्धि मैत्री सन्धि हो। यसमा दिलीप घोषले पनि डराउनु पर्दैन, भन्नु पर्दैन। यसमा कुनै पनि राजनैतिक नेतृत्वले, चाहे माननीय प्रधानमन्त्री होस् चाहे माननीय मुख्यमन्त्री होस्, कसैले डराउनु पर्दैन, भन्नै पर्दैन। किनभने हिस्टोरिकली हामी प्रोटेक्टेड छौँ। हाम्रो प्रोटेक्सन सुगौली सन्धि इन्टरनेसनल ट्रिटीले गरेको छ। भूभाग हामीले दिएको छौँ भारतलाई, भूभाग दिएको छौँ हामीले, र बङ्गालले स्वर्ग जस्तो भूभाग त्यही अन्तर्गत बङ्गालले पाएको हो र हामी त्यही भूभागलाई गोर्खाल्यान्ड बनाउन चाहन्छौँ। भन्नु चाहेको यति नै हो, सिम्पल छ कुरो। यसलाई कम्प्लिकेसन्स पार्दैछन् सत्तालोलुप नेतृत्ववर्गले। र यता दिलीप घोषलाई, अन्तमा दिलीप घोषको कुराबाट I condemn, उसले जुन प्रकारले भने, उसले मिठो मुखले छुरा हान्ने काम गरेको छ, यो भन्न पर्दैन। उसले गोर्खाले तपाईँको स्याबासीलाई कामना गर्दैन, तपाईँले गोर्खालाई स्याबासी नदिए पनि हुन्छ। र दिलीप घोष जस्ता धेरै यस्ता मानसिकता भएका मानिसहरू छन्, सङ्कीर्ण मानसिकता र एउटा ठुलो इन्टेलेक्चुअल्स पनि छन् हाम्रो बङ्गाल समाजमा, जसले चाहिँ गोर्खाहरूलाई जहिले पनि त्यो नेपालको चस्मा लगाएर हेर्छन्। एबरेसन पर्सेप्सन भन्छ इङ्ग्लिसमा, एबरेसन अफ पर्सेप्सन। जति पनि राम्रो केही कुरा गरे पनि क्रेडिट चाहिँ ढिलो दिने है, एकदमै देशको निम्ति केही राम्रो गर्दाखेरि मात्रै मान सम्मान गर्ने। तर भारतीय गोर्खाको जुन पीडा छ, दीर्घकालीनदेखिको जो पीडा छ, भारत सरकारले अहिलेसम्म पोलिटिकल देखाएको छैन। भारतीय जनता पार्टी मात्रै भन्दिनँ म, विगतका कङ्ग्रेसले पनि देखाएनन् नि, नन कङ्ग्रेस गभर्मेन्टले पनि देखाएनन्। भारतीय जनता पार्टीले तिन तिनपल्ट एमपी निर्वाचित भयो, उनीहरूले पनि आजको दिनसम्म म बोल्दै गरेको क्षणसम्म त्यो पोलिटिकल will देखाएको छैनन्। तर म यसो भन्न चाहन्छु फेरि, उनीहरूले गोर्खाल्यान्ड दिन्छु भनेको छैनन् हो। तर म यो प्रश्न गर्छु, को त्यस्ता विरोधी दल छन्? के तृणमूल कङ्ग्रेसका नेत्री ममता ब्यानर्जीले गोर्खाल्यान्ड दिन्छन् त? त्यसो भए कङ्ग्रेसले गोर्खाल्यान्ड दिन्छन् त? युनियन टेरिटरीसम्म दिन्छन् त? प्रश्न सबैलाई चाहिँ इक्वल क्वेसन्स, अन्त सबैजना इक्वल फुटिङमा छन् विरोध गर्नलाई। केही सहुलियत दिइवरिकन, केही विकास बोर्डहरू दिइवरिकन मात्र नेपाली भाषी भारतीय गोर्खा जातिको, पहाड तराई डुवर्सको, सम्पूर्ण भारतीय गोर्खाको कल्याण हुँदैन, उन्मुक्ति हुँदैन। किनभने हाम्रो भूभाग हामीले मागेका हौँ, त्यसले गर्दा त्यसलाई ट्रान्सफर्म गर्न चाहेको हौँ। डेमोक्रेटिकली, नन भाइलेन्ट मिन्सले, कन्स्टिट्युसनलले दिएको आत्मनिर्णयको अधिकारको अन्तर्गत मागेको हौँ। र भारतीय गोर्खा जतिको अनुशासित, जतिको कन्स्टिट्युसनल, जतिको डेमोक्रेटिक मलाई लाग्छ अहिलेसम्म कोही छैन अन्तत यस देशमा। र हामी डिफेन्सका मूल स्तम्भ यदि बाँच्छन् भारतीय सरकारले, दिलीप घोषले राम्रो बुझुन्, राम्ररी सुनुन्, भारतीय जनता पार्टीका नेताहरूले पनि राम्ररी सुन्नुन्, कङ्ग्रेसका, तृणमूल कङ्ग्रेसका नेताहरूले राम्रो सुन्नुन्। हामी भिख मागेका हौँ, हामी मगन्ते होइनौँ, हामीले आफ्नो भूभागमा आफ्नो आत्मनिर्णय गर्न चाहेका मानिसहरू हौँ। यसैले यो राजनैतिक सोच जुन छ, जुन पूर्वजहरूले राखेका थिए, आज पर्यन्त छ, यो कहिले निप्दैन, गोर्खाल्यान्डको दियो कहिले निप्दैन। र अहिले वर्तमान परिस्थिति के छ, भाइले सोध्नु भएको थियो। वर्तमान परिस्थितिमा एउटा वाक्य म भन्न चाहन्छु, अनिश्चितता जुन भन्नुभयो, अन्यलता, यसो भन्न चाहन्छु, यो राजनैतिक समर्थन र विरोधले गर्दा भएको कुरो हो, तर कुरा स्पष्ट राख्न चाहँदैनन् कसैले, किनकि प्रब्लम जबसम्म रहन्छ तबसम्म उनीहरूले आफ्नो राजनैतिक त्यो गोटी खेलिरहने मौका पाउँछन्।
प्रब्लम्स, पोलिटिकल प्रब्लम्स त पोलिटिसियन्सहरूको निम्ति त्यो एउटा तपाईँको भिटामिन जस्तो काम गर्छ नि त। पोलिटिकल सल्युसन पर्मानेन्टली भएपछि त उनीहरूको पोलिटिकल स्वार्थ पनि पुरा हुँदैन र विरोध गरे पनि नगरे पनि, समर्थन गरे तापनि म सेटिस्फाई छुइनँ कसैप्रति। म भारतीय जनता पार्टी पार्टीगत हिसाबले सेटिस्फाई छुइनँ, किनभने हाम्रो जुन एउटा माग जुन छ उहाँहरूले फुलफिल गरेको छैन, म सेटिस्फाई छुइनँ। त्यसरी नै टिएमसी माननीय मुख्यमन्त्रीसित पनि म सेटिस्फाई छुइनँ। उहाँले गोर्खा जातिको निम्ति म यसो गर्छु उसो गर्छु गरेर देखाइ गरिदिनुहोस्, जुन दिन गर्नुहुन्छ म त्यति बेला तपाईँलाई विश्वास गर्नेछु। अहिले म सम्मान गर्छु, इज्जत गर्छु, तर न म नरेन्द्र मोदीलाई विश्वास गर्छु न ममता ब्यानर्जीलाई विश्वास गर्छु। दुईटै एउटै धरातलमा उभिएका छन्।
So you mean to say like everyone is playing games?
Everyone, people are playing games with the sentiments, with the
Be it अब national party or be it like regional political parties.
अन्त हाम्रो रिजनल पार्टिजको नेतृत्वले यो कुरो चाहिँ बुझ्न पर्छ, सत्ता लोलुप हुनु हुँदैन र मलाई जहाँसम्म लाग्छ पर्मानेन्ट पोलिटिकल सल्युसनको तर्फ जानुपर्छ। गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र जति पनि छन् हाम्रो सिपिआरएम काम दाजुभाइ माननीय, हामी गोर्खा जाति प्रतिद्वन्द्वी हुनु हुँदैन। हाम्रो डिसयुनिटीमाथि नै हामी डिसफिगर हुँदै जाँदैछौँ, डिस्टर्ट हुँदै जाँदैछौँ। हाम्रो डिसयुनिटी चाहिँ माथि अरूले थ्राइभ गर्दैछ र त्यो मौका हामीले अब उपरान्त दिन हुँदैन। आज तपाईँहरू आउनुभयो, यो मेरो एउटा सौभाग्य हो। मैले भन्न चाहेको कुरो, मैले अनलाइनमा धेरैवटा यस्ता कुराहरू भने, तर आज जुन मन खोलेर भने, भित्रबाट जब मन दुखेर आउँछ, धेरै म मन खोलेर नबोलेको भन्ने छ।
अन्तमा फेरि आउँ सर है, जुन प्रकारले अन्त जुन चाहिँ एनआरसी है, अन्त सीएए र एनपीआरको विषयमा अन्तमा तपाईँको चार शब्द दिनुहोस्।
अन्तमा भनौँ अब के, अन्तमा मेरो चूडान्त छ, सिएले कसैलाई कुनै नागरिकलाई छुँदैन, अटोमेटिकली गोर्खाजलाई पनि छुँदैन। एनआरसी आसाम केन्द्रित हो, वर्षौँ पछि पनि यो आउँछ आउँदैन के भन्नु सक्दैन, ऐन पनि छैन, एनआरसीको नोटिफिकेसन पनि छैन, केही पनि छैन, जुन आसाममा अलिक लागू भएको छ र जसलाई छोए गोर्खा, किन गोर्खाको मात्रै कुरा गरेको, गोर्खा भएको हैसियतले हामीले गोर्खाको कुरा गऱ्यौँ। त्यहाँ त 19 लाख छ, कति लाख अरू पनि जातिका मानिसहरू छन् र त्यसरी नै सबैलाई छोएको छ त्यहाँ, उनीहरूले पनि एउटा विकल्प सरकारले दिएको छ। र जहाँसम्म गोर्खाको चाहिँ कुरो छ, जहाँसम्म गोर्खा जातिको समाधानको सूत्र विकल्पहरू गरिँदैछ, राखिँदैछ र मलाई विश्वास छ अन्तमा गएर गोर्खा जाति जति पनि छुटेका छन्, जो डी भोटर्सहरू राखिएका छन्, उनीहरू अन्तर्भुक्त हुन्छन् एनआरसीमा। आसाममै केन्द्रित भएर बस्छ। 2021सम्म कुनै कानुन कहीँ कतै पनि लागू हुँदैन। सीएए will die non, एउटा अटोमेटिकली यो सकिन्छ। यो जुन हाई पिच भएको छ, फिभर भएको छ, यो सीएए सकेर जान्छन्। र अन्तमा एउटा कुरो चाहिँ म निवेदन गर्न चाहन्छु, भारत सरकारलाई निवेदन, होम मिनिस्टरलाई निवेदन गर्न चाहन्छु, जुन सिएएमा तपाईँले सबै धर्मावलम्बीलाई गर्नुभएको छ, ठिकै छ, इस्लामिक देशबाट, इस्लामिक कन्ट्रिजबाट मुसलमान विशेष गरी प्रताडित भएन, उनीहरू रिलिजन वाइज प्रताडित भएन, तर मेरो निवेदन हो, मेरो व्यक्तिगत सोच हो यो, तर त्यहाँ कतिपय प्रोग्रेसिभ थट्स भएको, साइन्टिफिक आउटलुक भएको मान्छे, इन्टेलेक्चुअल्सहरू जो छ, जसले चाहिँ तपाईँको अलिकति सेक्युलर विचारधारा राख्ने जति पनि मानिसहरू छन्, जस्तै उदाहरणको निम्ति बङ्गलादेशका विश्वविख्यात कवयित्री नोभलिस्ट तस्लिमा नसरिनको उदाहरण दिन्छु म है, ऊ पर्सिक्युट भएको र एकातिर तपाईँले पर्सिक्युसनले रिलिजियस माइनोरिटी पर्सिक्युसन आएकालाई तपाईँले दिनुहोस्, अब प्रोसिक्युट गरिएका जसको विरुद्ध त्यहाँको देशहरूले उसको विरुद्ध मुद्दाहरू दर्ता गरेको छ, जो सारा संसारमा एउटा आफ्नो जग्गा छोडिवरिकन थलो नपाइकन घुमिहिँड्नु पर्दैछ, हो त्यस्ता तस्लिमा नसरिनहरू जस्ता विवेकशील, प्रगतिशील, सेक्युलर विचारधारा जो प्रोसिक्युटेड इन्डिभिजुअल छ मुस्लिम कम्युनिटीको किन नहोस्, त्यस्तोहरूलाई चाहिँ तपाईँहरूले सिएमा चाहिँ एमेन्ड गरी इन्क्लुड गर्नुभयो भने सायद एउटा जस्टिस चाहिँ निश्चय पनि हुन्छ। र जुन एउटा आरोप तपाईँहरूमाथि लागेको छ मुस्लिम कम्युनिटी हुँदैन अन्तर्भुक्त, इस्लामिक धार्मिक दृष्टिकोणबाट प्रताडित नभएको होला, तर बौद्धिक दृष्टिकोणबाट उहाँहरू प्रताडित छन्, जसले चाहिँ एउटा प्रोग्रेस चाहन्छ, वर्ल्ड युनिभर्सल ब्रदरहुडमाथि विश्वास गर्छ, जो रेडिकलहरू होइनन्, जो फन्डामेन्टलिस्ट होइनन्, त्यस्ता इन्टेलेक्चुअल्सहरू बङ्गलादेशमा पनि धेरैजना ब्लगर्सहरूलाई मारियो, तपाईँहरूलाई थाहा छ।
त्यसरी नै धेरैवटा इन्डियामा पनि धेरै त्यसरी मारियो। म चाहिँ के चाहन्छु भने मुस्लिम नै किन नहोस्, त्यस्ता बौद्धिक स्तरका मानिसहरू जसले विश्वमा ब्रदरहुड चाहन्छन्, सेक्युलरिजम चाहन्छन्, प्रगतिशील विचार चाहन्छन्, त्यस्ता मान्छेहरूलाई सीएएमा एउटा प्रपोजलले म मेरो आज भन्नुपर्ने कुरा समाप्त गर्छु। तर फेरि पुनः अल्टिमेटली त्यही कुरो लास्टमा म दोहोऱ्याउन चाहन्छु, सीएएले अदरवाइज भारतीय नागरिकलाई छुँदैन। It has got nothing to do with Indian citizen. यसले कन्स्टिट्युसनलाई भायोलेट गर्दैन, फन्डामेन्टल राइट्सलाई भायोलेट गर्दैन, यसले कसैको अधिकार खोसेको छैन। बाहिरबाट आएको पर्सिक्युटेड ती मानिसहरूलाई मात्र दिएको, रिलिजियस माइनोरिटिज जो चाहिँ वर्षौँ अघिदेखि बसेका थिए। एनआरसीले आसाम केन्द्रित हो। आसाममा जति पनि वञ्चित छन् अहिले एनआरसी रेजिस्टरबाट उहाँहरूलाई अन्तर्भुक्त गरिने प्रयास गरिँदैछ। र यसले अहिले धेरै धेरै वर्षसम्म एनआरसी, मलाई जहाँसम्म लाग्छ, मेरो आफ्नो अन्डरस्ट्यान्डिङ, यसलाई समय लाग्छ राष्ट्रिय स्तरमा ल्याउनु। यसको आधिकारिक सूचना छैन, कुनै नोटिफिकेसन छैन। यो जब बिल नै ल्याइएको छैन भने यो विषयलाई विरोध गर्नु पनि मलाई अहिलेको वर्तमान परिस्थितिमा लजिकल लाग्दैन। र एनपीआर यो प्रत्येक 10 वर्ष सेन्सस उठाएको जस्तो, पहिला मान्छे आएर लेखेर लान्थ्यो, अब तपाईँहरूलाई प्रश्न उत्तर आउँछ, एउटा क्वेसनर जस्तो आउँछ, त्यसको तपाईँहरूले आन्सर्स दिनुपर्छ। सामान्य रूपले लिनुहोस्, नर्मल वेले लिनुहोस्, एकदमै युफोरिक भएर, एकदमै ज्यादा आक्रामक भएर यसलाई नविरोध गर्नुपर्छ। यसको विरोध गर्ने मलाई लाग्छ शान्त मनले तपाईँले सोच्नुभयो भने यो वास्तवमा प्रत्येक नागरिकको एउटा कर्तव्य हुन्छ। सही ढङ्गले सोच्नुहोस्, सही ढङ्गले प्रतिक्रिया व्यक्त गर्नुहोस् र विवेकशील भइभरिकन यी कुराहरूको अध्ययन र मूल्याङ्कन गर्नुहोस्। धन्यवाद।